माछापुच्छ्रे गाउँपालिका 7 को पर्यटकीय गाउँ धम्पुस पक्की कालोपत्रे सडक सञ्जालले जोडिने भएको छ। मध्यपहाडी राजमार्गको हेम्जा घट्टेखोलादेखि धम्पुस हुँदै खानीगाउँसम्मको 13 किलोमिटर सडक स्तरोन्नति गर्न सुरु भएको छ। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको ग्रामीण सम्पर्क सुधार परियोजना आरसीआईपी को 30 करोड 18 लाख लागतमा सडक स्तरोन्नति गरी पक्की बनाउन सुरु गरिएको हो। आरसीआईपी परियोजना प्रमुख लक्ष्मी भण्डारीले आगामी 2 वर्षभित्रमा सडक निर्माण सम्पन्न गर्ने गरी गत फागुनमा बीबीआर कन्स्ट्रक्सन काठमाडौँसँग ठेक्का सम्झौता गरिएको जानकारी दिनुभयो। निर्माण कम्पनीले हाल खानी गाउँदेखि सडक स्तरोन्नति गर्न सुरु गरेको छ। यस सडक निर्माणका लागि सुरुवातमा गण्डकीका तत्कालीन अर्थमन्त्री रामजी प्रसाद बरालले प्रक्रिया अघि बढाउनु भएको थियो। घट्टेखोला धम्पुस खानीगाउँ सडक 2061 सालमा ट्र्याक खुलेको हो। पर्यटकीय गाउँमा 2 दशकपछि पक्की सडक निर्माण कार्य सुरु भएसँगै स्थानीय समेत उत्साहित भएका छन्। धम्पुस पर्यटकीय गाउँका साथै विश्वप्रख्यात मर्दी हिमाल र अन्नपूर्ण आधार शिविरको प्रवेशद्वार समेत हो।
देउराली खानीगाउँ मोटर बाटोको निर्माण स्थलमा छौँ। यहाँ ढुङ्गाको र यो साइड क्लियरेन्स कटिङ गर्ने काम भइरहेको छ। यसको लागत अहिले 15 करोड 30 करोड 15 लाखमा अहिले ठेक्का परेको छ, ठेक्का भएको छ। यसको अवधि चाहिँ नि आजको मितिबाट निर्माण कार्य शुभारम्भ भएबाट 2 वर्षभित्र सम्पन्न गर्ने यसको चाहिँ नि समय सीमा छ। किलोमिटर बाटो चाहिँ नि यो 6 मिटरको बन्छ भने बाँकी रहेको 3 किलोमिटर 200 मिटर चाहिँ के अरे 5 किलोमिटर टोटलमा 13 किलोमिटर 200 मिटर छ भने यसको चाहिँ नि बाँकी 5 किलोमिटर 200 मिटर चाहिँ नि 3 मिटर 75 सेन्टिमिटरको चाहिँ नि कालोपत्र हुन्छ यसको बाटो। त्यो त यो धम्पुसको वडाको बिच भागबाटै यो बाटो पर्ने भएको हुनाले धम्पुसका सम्पूर्ण वडाहरू, सम्पूर्ण टोलहरू, एउटा हरियाली टोल बाहेक 10वटा टोल सबै यो बाटोबाट लाभान्वित हुन्छ। यो बाटोबाट होइन, यो हाम्रो चाहिँ नि ल्वाङको सिमानामै पुगिन्छ यो बाटो। मार्की खोला उताबाट त्यहाँबाट उता झन्डै 2 किलोमिटर पनि कच्ची बाटो छ, त्यो पनि उताबाट निर्माण कार्य भइरहेछ। अब यो छिट्टै नै यो सम्पन्न हुने बित्तिकै वडा नम्बर 7 धम्पुस र वडा नम्बर 8 ल्वाङ हुँदै भेडाबारी, खोरामुख भेडाबारी हुँदै पोखरा र गाउँपालिकाको केन्द्र जोडिन्छ यो बाटोको। इतिहास छ यो। हामीले धेरै पहिला विभिन्न एसएनआरटिपी ले पनि काम गर्न खोज्यो, यो त्यो सम्भव भएन। पछिल्लो समय चाहिँ नि यसमा धम्पुसका सम्पूर्ण चाहिँ जनसमुदायहरू, नेतृत्वगण र यो पहिलो जुन हाम्रो सङ्घीय चुनाव भयो त्यसमा प्रदेश सभाका सदस्य रामजी बराल ले चाहिँ एउटा पहल कदमी लिनुभयो भनेदेखि अब त्यसपछि पनि धम्पुसका अन्य अहिले हालका मान्य माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष लगायत यो धम्पुस सहयोग समिति होइन, निवर्तमान वडा अध्यक्ष लगायत सम्पूर्णको चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण योगदान छ। हामी सबै धम्पुसवासीको पहलमा अहिले आज यो कार्यान्वयनको चरणमा छौँ हामी।
चाहिँ प्रश्न गर्नुभयो, धन्यवाद छ। खास गरेर यो काम सुरु हुँदै गर्दाखेरि सबैभन्दा बेसी खुसी म भएको छु भन्ने मलाई अनुभूति भएको छ। किनभने तपाईँ 2076 सालमा कास्की जिल्लामा डोलिडाको तर्फबाट 60 किलोमिटर चाहिँ पिच गर्ने भन्ने एउटा चाहिँ नीति आयो। त्यो नीति अन्तर्गत कास्की जिल्लामा प्रदेश निर्वाचन क्षेत्र 6वटा र म त्यति बेला निर्वाचित जनप्रतिनिधि हुनुको नाताले एउटा महत्त्वपूर्ण पर्यटकीय ठाउँ पनि भएको र मेरो निर्वाचन क्षेत्रको हिसाबले चाहिँ सोद्धाखेरि यो असाध्यै महत्त्वपूर्ण पर्यटकीय चाहिँ ठाउँ धम्पुसमा नै यो बाटो चाहिँ पार्दा उचित हुन्छ भन्ने हिसाबले मैले यसैलाई चाहिँ छनौट गरेँ र छनौट गरिसकेपछि अब यसका चाहिँ विविध प्रक्रियाहरू चाहिँ अगाडि बढ्दै गए। बढ्दै गइसकेपछि अघि नै अध्यक्षज्यूले पनि यहाँ भनि नै सक्नु भएको छ, धेरै प्रकारका चाहिँ अप्ठ्याराहरू, कठिनाइहरू निकै परे। ती सबै प्रकारका कठिनाइहरूलाई मैले मेरो ठाउँमा तत्कालीन चाहिँ सन्दर्भमा जनप्रतिनिधिको हिसाबले पनि र पछिल्लो क्रममा जनप्रतिनिधि नभए पनि, किनभने आफूले अगाडि सारेको तपाईँ योजना हुनुको नाताले यसलाई हर हालतमा सफल बनाउनुपर्छ भनेर विविध प्रकारका कठिनाइहरूमा सहजीकरण गर्ने खाएर तपाईँ अब कामको जो प्रारम्भ भएको छ र कामको प्रारम्भ सँगसँगै यसलाई छिटो फेरि द्रुत गतिमा सम्पन्न गर्नुपर्ने पनि हुन्छ। जनस्तरमा अहिले पनि अलिअलि आशंका छ, यो बन्छ र यो हुन्छ र होइन भन्ने खालका चाहिँ जो आशंकाहरू चाहिँ छन्, किनभने यो लामो चाहिँ समयदेखि अब हुन्छ, अब हुन्छ, अब हुन्छ। म जनप्रतिनिधि भएर आउनुभन्दा पहिला पनि थुप्रै प्रकारका आश्वासनहरू, थुप्रै प्रकारका चाहिँ तपाईँ गतिविधिहरू अगाडि बढेका रहेछन्, तर प्रगति चाहिँ हुन सकेको स्थिति थिएन। म जनप्रतिनिधि भएर आइसकेपछि र अघि नै मैले भनिहालेँ, कास्की जिल्लामा 60 किलोमिटर पिच गर्ने र एउटा निर्वाचन क्षेत्रमा 10 किलोमिटर भन्ने थियो त्यति बेला, तर यो खानीगामसम्म चाहिँ 13 किलोमिटर चाहिँ नि छ, यो 10 होइन 13 को हिसाबले चाहिँ लानुपर्ने हुन्छ भन्ने कुरा पनि भयो। पछि अझ यसलाई तन्काएर फेरि ल्वाङसम्म लाने भन्ने पनि भयो। 19 किलोमिटरको डिपिआर भएको छ, 19 किलोमिटरको। र पछिल्लो क्रममा तपाईँ यो आइ गर्ने के के भन्ने चाहिँ चिजहरूले गर्दाखेरि अझै विलम्ब हुने खालको चाहिँ स्थिति देखिएको हुनाले 13 किलोमिटरलाई चाहिँ अब अहिले चाहिँ सम्पन्न गर्ने भन्ने हिसाबले चाहिँ प्रक्रियाहरू अगाडि बढेको छ। र मलाई यो काम सुरु भएको देख्दै गर्दाखेरि निकै खुसी लागेर आज जहाँ काम सुरु भएको छ त्यहीँ पुगौँ भन्ने हिसाबले हामी आयौँ। तपाईँहरू पनि आइदिनु भयो, यहाँ दाजुभाइहरू पनि हुन्छ, अध्यक्षज्यू पनि हुनुहुन्छ र हामी सबै होइन मिलेर यहाँ साइड इन्चार्ज पनि हुनुहुन्छ। म साइड इन्चार्जलाई नै के भन्न चाहन्छु भने तपाईँ अलिक द्रुत गतिमा होइन काम गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, किनभने बर्खा त लागेको छ, फेरि दिनदिनै पानी त पर्दैन होइन भने तपाईँ चाहिँ कुत्रु कुत्रु फेरि अब दुईवटा डोजर लिएर बसेर मात्रै पनि हुँदैन। यसलाई द्रुत गतिमा चाहिँ अगाडि लाने हिसाबले चाहिँ सबैले मेहनत गरौँ। जनतालाई पनि भन्न चाहन्छु सहजीकरण गर्ने, किनभने धम्पुसवासीहरूको त यो चाहिँ नि एकदम लाइफ लाइन भन्नुहोस् न रोड हो यो। त्यसो भएको हिसाबले सानातिना चाहिँ समस्याहरूको बारेमा पनि सहयोग गर्ने, अब अप्ठ्यारो नगर्ने हिसाबले चाहिँ पक्कै पनि जानुहुनेछ यहाँका जनता भन्ने पनि मैले ठानेको छु। हस्, धन्यवाद।
आज हामी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 को धम्पुसमा सम्पूर्ण हाम्रा यो बाटो निर्माणमा सम्पूर्ण सहयोग योगदान हाम्रा आदरणीय सम्माननीय रामजी बरालज्यूको साथमा हामी यहाँ उपस्थित हुन सकेका छौँ। र लगायत हाम्रो यो धम्पुस घट्टेखोला खानी गाउँको रिङ रोडका लागि चाहिँ मेन त हामीलाई बाहिरबाट धेरै सहयोग गर्नुभएको थियो, तर पनि पूर्ण रूपमा हामीलाई रामजी बराल आफ्नो अर्थ मन्त्रालयमा हुँदाखेरि, उहाँ सांसद हुँदाखेरि चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको थियो। र बाटोको नेतृत्वको लागि चाहिँ धेरै पहल, हामी धेरै दुःख सुख बाटोको अप्ठ्यारो आचना धेरै भोगेका थियौँ। त्यसमा पनि अहिले हामीले बारम्बार यो बाटो चाहिन्छ भनेर हामीले हाम्रा वडा अध्यक्षलाई नै दबाब गऱ्यौँ र रामजी दाईहरू, दुर्गा दिदी लगायत हाम्रा नेतृत्वका विकासका नेतृत्वका पाटाहरूलाई हामीले धेरै घचघचायौँ। यसमा पनि सबैको साथ सहयोग र धम्पुसमा सम्पूर्ण जति नै नेतृत्वमा आउनु भएको छ उहाँहरूलाई नै हामीले मेन हामीलाई बाटो आवश्यकता पर्छ है भनेर हामीले बाटोलाई नै भनेका थियौँ। त्यसो कारणले अहिले चाहिँ हामी धेरै सङ्घर्ष र धेरै हाम्रो जुन एक्सपेक्टेसन जुन हामीले सोचेका थियौँ त्यसको लागि नै अहिले बाटोको लागि चाहिँ काम सुरु भएको छ। र यो बाटो काम सुरु नहुनेसम्म हामीलाई धेरै चिन्ता थियो। कतै विगतका दिनहरूमा हाम्रो रामजी दाईले चाहिँ 50 लाख रुपियाँ लगानी गरेर चाहिँ एउटा बाटो भिरहरू चाहिँ खोल्नुपर्छ भनेर लगानी गरिदिनु भएको थियो। र नेतृत्वकर्ताले त्यो 50 लाख रुपियाँ पनि नेतृत्वमा बसेर नै त्यो काम नगरिदिएकाले हामी धेरै दुखित भएका थियौँ र फेरि पुनः 50 लाख रुपियाँ हालिदिनु भएको थियो। र म आफ्नै नेतृत्व र वडा अध्यक्ष वैकुण्ठ दाईको नेतृत्वमा चाहिँ हामीले जुन घुम्जु खोलामा भिर भएको थियो त्यो बाटोलाई चाहिँ खोल्न सफल भएका थियौँ। र अहिले पनि हामीले यो जुनै बजेट परेर यो काम हुँदैन कि हुँदैन भनेर एकदम त्रासितमा थियौँ। र पटक पटक हामीले नेतृत्वकर्ता लगायत अध्यक्षज्यूलाई चाहिँ धेरै बाटोको चाहिँ हाम्रो कहानी भयो, यसलाई चाहिँ बाटो कहिलेबाट सुरु हुन्छ भनेर बार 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 घच्काइराख्दाखेरि अहिले बाटो सुरु भएको छ। यसमा चाहिँ हामी सबै धम्पुसवासी लगायत म हामी सम्पूर्ण चाहिँ एकदम खुसी छौँ। यसमा सम्पूर्ण नेतृत्वकर्ता र बाटोमाका लागि सहयोग गर्ने सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। अब पक्कै पनि हामी छिटै बाटो सम्पन्न गरेर पनि हामी सर चाहिँ एउटा चाहिँ धम्पुसको पर्यटकीय क्षेत्रलाई एकदम सफल र राम्रो बनाउनेछौँ भन्ने आशका साथ सबै यो बाटो सम्पन्न गर्नलाई सम्पूर्ण धम्पुसवासीले सहयोग गरिदिनुहुन्छ भन्ने आश र विश्वासका साथ म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
गुरुङ धम्पुस होटल प्याराडाइजको प्रोप्राइटर पनि हो र यसो अलिअलि राजनीतिक क्षेत्र नि हल्का फुल्का लागेको गरेको कार्यकर्ता पनि हो है। यो विषय, यो बाटोको विषयमा तपाईँले सोध्नुभयो, यो अत्यन्तै आवश्यकताको कुराहरू हो। यो अहिलेको होइन कि यो धेरै वर्ष अगाडि हो नि त। यो हाम्रो धम्पुसमा त जहाँ तै यहाँ खनेको पछि धेरै ट्र्याकहरू खोलेपछि तपाईँको पिच भइसक्यो, हाम्रो यहाँ भएको थिएन, एकदम के भन्छ यो पछाडि परेको अनुभूति हामीले गरेका थियौँ। यो पनि कस्तो भने यो अनुभूति कसरी भयो भने तपाईँको यो एसएनआरडिपीले हामी गर्छौँ, तपाईँहरूले नगर्नुहोस्, लगानी नगर्नुहोस् भन्दा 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 भन्दै यसरी भएको। अघि नै उहाँ माननीयज्यूहरूले पनि भन्नुभयो होइन, पूर्व माननीय प्रदेश माननीयज्यू उहाँले पनि भन्नुभयो, उहाँको पालादेखि केही उहाँले अब सुरुवात गरेको पनि हो। र त्यसपछि अहिलेको वर्तमान सांसद, प्रदेश सांसद लगायत वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष र सम्पूर्ण धम्पुसको व्यक्तित्वहरू जुन उहाँहरूको धेरै पहल भएर अहिले बल्ल बल्ल यहाँ जुन बाटो सुरु भएको छ त्यसमा हामी अत्यन्तै खुसी छौँ। र अब त बन्ने भयो भने आश पलाएको छ यो पर्यटकीय क्षेत्र है, त्यो अब त बन्ने भयो भने हामीलाई आश पलाएको छ, हामी त्यसमा खुसी छौँ। त्यही भन्नु मेरो यो त 20, 25, 22, 25
भयो 20-25 61 जेठ 61 जेठमा रह्यो।
61 जेठमा हजुर।
61 जेठमा ट्र्याक खोलेको। ए ल।
बास्तोला यो अहिले हाम्रो यो घट्टेखोला खानी गाउँको चाहिँ यो 13.300 किलोमिटर बाटोको चाहिँ साइड इन्चार्ज BBR construction. अहिले यो काम गरिरहेको कन्स्ट्रक्सन चाहिँ BBR construction हो। अब अहिले काम हाम्रो लगभग एक महिना अगाडिबाट सुरु भइसकेको छ। अहिले अब सर्वेको काम भइरहेछ र ढुङ्गा निकाल्ने काम भइरहेछ। यता यो लेककुनाबाट चाहिँ सुरु भइरहेछ। अब हाम्रो यो ठेक्का 2 वर्षको हो। 2 वर्षमा हामी भ्याउने लक्ष्य लिएर हिँडेका छौँ। हामीले 2 वर्षमा जसरी पनि यो भ्याउँछौँ। अब यो पानीले अलिअलि डिस्टर्ब गरेर अलिक काम गर्न अलि असुविधा भइरहेछ यो बर्खाको समयमा। तैपनि बर्खामा अब सधैँ पानी नपर्ला, अब यसरी नै बर्खा भनेर हामी बस्दैनौँ, काम सुचारू भइ नै जान्छ। अब अहिले यता काम यता भइरहेछ। अब तल 3 किलोमिटरको सर्वे सकियो। अब तल घट्टे खोलाबाट काम सुरु हुन्छ। अब चाँडै नै हामीले सक्छौँ। अब यहाँको स्थानीयहरूको सबैको सहयोगबाट हामीले यो काम सक्छौँ। अब अरू त के छ र समयमा सक्नलाई अब मेन कुरो अब हामीलाई मौसमले पनि साथ दिनु पर्यो। यहाँको अब विवादहरू केही आउनु भएन। अब काम अरू माल मेटेरियलले यहाँ काम रोकिँदैन। अब अरू त त्यही हो। अब अफिसबाट पैसा हाम्रो बिलहरू पास भएर पैसा निस्केपछि हामीलाई यो काम गर्नलाई त्यति अब सहजै भयो। सबै स्थानीयबाट सहज भयो भने काममा केही पनि रोकिँदैन, हामीबाट काम रोकिँदैन।
यो खर्साङलाई हो, यो खर्साङ काठमाडौँ माथिबाट जाँदैछ।